Hello everyone, welcome back to my video. So आज चाहिँ
हेलो हेलो,
हामी हाकोने जाँदैछौँ माफुहरूलाई लिएर। माफुहरू चाहिँ अहिले अगाडि जाँदै हुनुहुन्छ है, हामी चाहिँ बिस्तारै जाँदैछौँ अगाडि। अनि हाम्रो चाहिँ हाकोने सेकेन्ड टाइम हो। हामी पहिला पनि यही टाइममै
2 वर्ष के गर्छ
ठ्याक्कै 2 वर्ष अगाडि यही गोल्डन विकको टाइममै गएको थियो। राम्रो थियो ठाउँ, राम्रो लागेको छ अहिले माफुलाई नि हामीलाई लैजानु लागेको। सो आजको दिनमा के कस्तो हुन्छ हामी भिडियोहरू गर्नेछौँ। So keep on watching. अहिले चाहिँ हामी ओदावारा स्टेसनमा झऱ्यौँ।
अब फेरि चेन्ज।
फेरि हामी ट्रेन चेन्ज।
मान्छे चाहिँ डेन्जर छ है त।
यहाँ चाहिँ गोल्डन विक, अहिले चाहिँ गोल्डन विकको
गोल्डन प्लस आज स्याटरडे होइन, स्याटरडे।
त्यही भएर आज चाहिँ नाइट चाहिँ मजाले नै बस्नुपर्छ। त्यो चाहिँ हामी मेन्टली नै प्रिपेयर भइरहेको छ। हामी चाहिँ ओदावारामा ट्रेन वेट गर्दैछौँ, हाकोने जाने ट्रेन। आज वेदर पनि राम्रो छ है।
यहाँ चाहिँ welcome to Hakone. मान्छे चाहिँ डेन्जर प्याक छ। अब यो रातो ट्रेन यस्तो हामी यहाँ छिर्दैन होला है। अब यो रातो ट्रेन चढेर रातो कपडा लाएर कालो अन्डा खान जाने होइन।
कालो अन्डा खाएर उमेरबाट आईबाट
यसको म्याप चाहिँ यहाँ रहेछ यस्तो। अहिले हामी कहाँ हाकोने युमोतो स्टेसन रहेछ। अब यहाँबाट कहाँ, यहाँबाट गोरा जाने
गोरामा गएर कालो अन्डा
होइन, अझै माथि हो।
त्यही त गोराबाट गएर कालो अन्डा।
गोराबाट बल्ल, गोराबाट नि कहाँ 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 जानु। यो चाहिँ डेन्जर प्याक छ। हामी चाहिँ अब सेकेन्ड लाउनमा जाने।
हामी चाहिँ अहिलेसम्म गएन, अहिले चाहिँ राम्रो सिट पायो है।
हामी चाहिँ खतरा सिट पायो। ए झ्यालबाट अब एकदम भ्यू हेर्दै जाने होइन। अब खतरा भ्यू देख्छ। अब चाहिँ प्योर नेपालको जस्तो बाटो यता यता भन्दै जान्छ।
यस्तो।
तपाईँ चाहिँ सुरुङ आमा कतिचोटि हो होइन। गाउँ कुदी कुदी छु तँ चाहिँ बाहिर चाहिँ पुरा मजा पुला। तैँले गोरामा मजामै चोर खाऊ त। रोड चाहिँ फेरि सुरुमा भएँ
列車これ以上の急坂 を一度に は上りきれませんので、進行方向を変えるスイッチバックを行います。
त्यहाँ त्यो छैन मजा भयो।
まもなく停車いたします出 山新工所が1箇所目のスイッチバックです。
त्योहरू पुरै rail. अब बाहिर रेलहरू फेरेको
進行方向変わりますため、こちらで運転手と車 掌が乗務員室を交代いたします。
ओकालो गरेको ओजना पुल।
左下に見えてまいりました緑の鉄橋は先ほど渡りました出山の鉄橋です。
ओहो
पुल तरी सुरु
ए चुनायो खोलामा न
नआएको एउटा गाह्रो छ चाहिँ कोही मलाई बढेको छुरी।
पुला। तल उजा नभए नि क्या घुरानी क्यामेरामा यता यहीँ उजा पुल यहाँ चाहिँ पुल ब्रिज। पारी चाहिँ पुरै जङ्गल, घनाघोर जङ्गल। रेस्टुरेन्टमा होला नि, होटेलमा पनि बाँच्दै क्या। तल चाहिँ मजाको खोला।
उसो गाडी थोरै सुन
गाडी गाडी ग्याम त्यतिखेर गाडी ग्याम न
गाडी सुरुङै
मऱ्यो भने न मऱ्यो भने
न त के जोड्ने छ गाडी ठुलो छ हो।
आमा चाहिँ टपर रहेछ।
रेल ताल गाडी
जुनै ग्याम तर आमातिर
यहाँ चाहिँ पुलहरू नि यस्तो रहेछ बाटोमा,
गाडी चुन
ठुलो जङ्गल।
कुन कुन मुन्या न आरे।
तर जुनै ग्याम
फेरि उल्टो जान्छ है, उतै जान्छ।
उति गयो। ल अहिले चाहिँ फेरि ब्याक आयो, ब्याकतिर। अब यहाँ लिक चेन्ज गर्ने। अब अघि यो तलबाट आयो, यहाँबाट ब्याक भएर अब माथितिर जाने। एले न यस्तो के हो के त यहीँ कोण त अरू के के हुन्छ, के के फर्किएन, के के हुन्छ, क्या फर्किएन के अरे न। हो गाडी यहाँ घुम्दैन, चुङ घुम्दैन हामीले नि।
ल अघि तलको यो तलको सोरुम भयो, वजन भयो सुरुम तल भयो, फेरि यहीँ हो यहीँ सुरुम अरे। कस्तो छ त? आछ आमा हो आमा। अब हामी चाहिँ यहाँ गोरा स्टेसन आइपुग्यो। अब यहाँबाट चाहिँ केबल कारको लागि लाइन, केबल कार भन्दा नि यो अब हाम्रो चाहिँ यहाँबाट नेक्स्ट चाहिँ सौन्जा भन्ने स्टेसनसम्म लागि चाहिँ अब ट्रेन वेट गर्दै। माथि चाहिँ पुरै काठै काठ रहेछ। ऱ्याप गयो नि त ल एउटा
अब चाहिँ जाडो हुन्छ माथि गएर।
हो। अब चाहिँ माथि माथि हिमालमा आइपुग्यो, जाडो हुन्छ। हामी चाहिँ लक्कीले अगाडि लड्नु पऱ्यो, अब सेकेन्ड लडहरू यता।
लास्ट टाइम हामी त्यहाँ डह्रो लाइन लाग्थ्यो बाहिर।
अस्ति हामी चाहिँ यो पछाडिको कहाँसम्म लाइन थियो, लक्कीले हामी चाहिँ फर्स्ट लडमा छिर्न पायो। अब कति 46 46को छ, कति बज्यो? 38। अझै 10 मिनट जति वेट गर्नुपर्ने रहेछ। ल अब चाहिँ चल्यो। अब चाहिँ हामी नै हामी चाहिँ यहाँ ठाडै उकालो चढ्ने ट्रेनमा लाइन लाग्दै माथिबाट आउँछ। ए अहिलेसम्म ट्रेन चाहिँ नआइसकेको रहेछ। अब ट्रेन चाहिँ यस्तो ठाडै उकालो तान्छ, बाटो चाहिँ यही हो। अहिले चाहिँ हामी यो गोराबाट माथि जाँदै सब वेट गर्दै। ल अब हाम्रो यो ठाडो उकालो चल्ने केबल कार चाहिँ आइपुग्यो। यिनीहरूले केबल कार भन्दो रहेछ, रेलको लिक भएर हामीले रेल भन्छ। अब रेलै भन्छ। यो चाहिँ ठाडै उकालो हान्छ है यसले चाहिँ, यस्तो छ। ल अब ढोका खोल्न लाग्यो, लाइन चाहिँ डेन्जर छ। हामी चाहिँ ओदावाराबाट सुरु गरेर यो हकने युमोतो आएर अहिले चाहिँ हामी यो गोरा आइपुग्यो। अब यो सौन्दन भन्ने गएर केबल कार चढेर माथि जाने। अब उकालो तान्यो ट्रेनले, ट्रेन उकालो लाग्दैछ। पुरै खमी हिमुना। यता चाहिँ हिँडेर आउने बाटो रहेछ, यता रेलमा आउने बाटो। कस्तो हुँदैछ? यता बाटो सफा गर्दै है क्या। यता मिप्रो केही भनौँ म है, त्यो फेरि भन्दा फेरि छिटै त नि पारौँ, यो कुर्नुभन्दा चाहिँ हिँडेर छिटो पुग्ला जस्तो रहेछ, थाहा हुनेहरूलाई चाहिँ। के गाँसु भयो उकालो रेल अरे। अच्छा अच्छा, त्यो त रेल कुदी पारेमा पुरै सिधै उकालोमा रेल चढ्दै। यहाँ चाहिँ पुरा हाकोने क्राफ्ट हाउस, माटोको भाँडा बनाउने ठाउँ, यस्तो मालाहरू बनाउने ठाउँहरू छ। यता चाहिँ अहिले हामी आएको ट्रेन चाहिँ यस्तो छ, ठाडै उकालो। अब यो चाहिँ सिधै यहाँ बाटो आएको थियो, अब सिधै ओह्रालो झर्छ। अब मान्छेहरू चाहिँ वेटिङमा छ, उकालो तानेर माथि जाने। चौजन केबल कार भन्दो रहेछ यसलाई। यो चाहिँ उकालो छ, यस्तो ओह्रालोमा यस्तरी छ। यो चाहिँ लास्ट स्टप। यहाँबाट चाहिँ अब रोपवे सिधा अब तल जान्छ। यहाँ सेकेन्ड फ्लोरमा चाहिँ यो फुटबाथ पनि छ है। फुटबाथ पुरा फ्रीमा खुट्टा डुबाएर तातो पानीमा बस्न सकिन्छ है यहाँ चाहिँ। अहिले हामी फर्स्ट फ्लोर, यहाँबाट माथि सेकेन्ड फ्लोरमा चाहिँ रोपवे। यहाँ चाहिँ वेटिङ टाइम अझै 30 मिनट्स देखाइरहेको छ। फुटबाथको लागि चाहिँ यता टेरेसमा रहेछ, यताबाट जाने फ्री फुटबाथ छ बाहिर चाहिँ। अनि बाहिरको भ्यू हेर्ने रमाइलो छ यता। हामी चाहिँ यहाँ केबल कारको लाइन अझै 30 मिनट। बाहिर टेरेसबाट देखिने भ्यू चाहिँ यस्तो बवाल रहेछ। यता खुट्टा धुने ठाउँ चाहिँ यस्तो प्याक रहेछ। खुट्टा धुने चाहिँ बस्ने, टक्क लगाएर खुट्टा धुने भ्यू हेर्ने रहेछ, तर प्याक रहेछ डेन्जर। बाहिर टेरेसको भ्यू चाहिँ यस्तो छ, मान्छेहरू फोटो खिच्ने भिडियो बनाउने डराउँदो रहेछ। अब चाहिँ हामी फाइनली हाकोने रोपवे आइपुगेको छौँ। तर लाइन चाहिँ यस्तो डेन्जर छ है फेरि यहाँ। लाइन चाहिँ अब रोपवे चाहिँ यही हो। ल अब चाहिँ बल्ल बल्ल हाम्रो पालो आउन लाग्यो। रोपवे चाहिँ यस्तो छ, हाकोने रोपवे चाहिँ यस्तो छ। ल तर पालो खै बल्ल न्याङी क्या उयो चिउदे सुरु ओकालो गरेर हिँड्ने हो चिउदे। ल तर लिफ्ट मोडो के तर माथि चाहिँ यस्तो छ। अब तल त्यो धरेर प्रेलो तानो उजा प्रे तर क्वानी या खसी मु ग्यासी मु चाचुर कट्याक्क ल मलाई। ए ल हामी चाहिँ अब टपमा आइपुग्यो। टपबाट कस्तो भ्यू आउँछ है त। ल ल तल चाहिँ सब भोल्क्यानो, उता चाहिँ माउन्ट फुजी। माउन्ट फुजी चाहिँ आज पुरा बादलले छेकेको छ। यो तल चाहिँ फुल भोल्क्यानो। ल थानासम्म ए सब यसको स्मेल आइरहेछ अहिले त्यहाँ। हो अँ त्यो हो, त्यो आज तर बिस्तारले ढिलो न। माउन्ट फुजी चाहिँ आज पुरै बादलले छोएको छ।
तातो तातो
अँ चुर्यायो। तल चाहिँ सब हट स्प्रिङ।
अब सबै
अँ यहाँ चाहिँ यस्तो छ। यहाँ त हिँड्न पनि बिस्तारै हिँड्ने जस्तो लाग्यो। चाहिँ त भाइ उता के भन्छ तातो के हो उता बगेर हो। अँ यस्तो छ यहाँको फाइनल भ्यू चाहिँ। कस्तो लाग्यो? बाहिरको माथि डाँडाको भ्यूहरू यस्तो छ।
तातो हुँदै।
हामी फाइनल्ली यहाँ मेन ठाउँ स्पट चाहिँ आइपुग्यो।
माउन्ट फुजी चाहिँ अलिकति अनलकी भयो हामी हेर्नलाई, देख्न चाहिँ देखेको छ तर बादलले छेकिदियो अलिकति माउन्ट फुजी चाहिँ। ल अब फाइनली अब हाम्रो लास्ट डेस्टिनेसन आइपुग्यो। अब यहाँको पपुलर अब कालो अन्डा यो खाने। अब
थाम्दियो
ल भित्र आइपुग्यो हामी। अब यहाँबाट एक्जिट। झरी आमा तर झरी छिटो झर्ने तल झर्ने। ल अब हामी चाहिँ यहाँ झरिसक्यो। अब यहाँबाट निस्किँदै ठेकाइ भयो। यता तल लेकतिर जानेको लाइन त्यस्तो डेन्जर छ। हामी चाहिँ अब ओवाकुदानी भन्ने ठाउँ आइपुग्यो, फाइनल डेस्टिनेसन। अब यहाँ मेन टप चाहिँ यही हो। यता चाहिँ फुल यस्तो डेन्जर भोल्क्यानोको स्मेल पनि आइरहेछ, यस्तो स्मोकी। अनि यहाँ चाहिँ पुरा ग्लास वाक पनि रहेछ अहिले। यहाँ चाहिँ त्यो फेरि पहिला त्यहाँ त यहाँ चाहिँ फोटो खिच्नलाई एकदम भिड छ। यहाँ चाहिँ ठाउँ खाली छैन। यहाँबाट देखिने फाइनल भ्यू चाहिँ यस्तो छ। यता केबल कारहरू आउँदै जाँदै, यता चाहिँ भोल्क्यानोहरू डेन्जर आइरहेछ। यस्तो गरेर माथि पहाडतिर पनि एकदम फुल मान्छेहरूको लाइन चाहिँ यस्तो छ।
चाहिँ तर सब
जिन्दगी गर्छ यहाँ। ल अब यहाँबाट चाहिँ हामी तल मेन कालो अन्डा भएको ठाउँतिर जाँदै, यो अगाडिको बिल्डिङमा चाहिँ सबै कालो अन्डा पाउँछ, कालो अन्डा कालो सामान जे पनि। मान्छेहरू फोटो खिच्न भिड छ त्यहाँ पनि।
यस्तो धेरै छ। अब लोकेसन भगवान् गरिदिएको छ, सबै ठाउँमा
र सब बाटो पिच छ, मान्छेहरू यस्तो फोटो खिच्ने स्पट बनाइदिएको रहेछ अहिले चाहिँ। पहिला आएर ल त चुमा
भोलि यही नभए आइडिया
जान्छ होइन। तर फोटो खिचेर लाइन ए उयो लङ्गेन हो त। त्यो कालो अन्डामा फोटो खिच्दा चाहिँ मान्छेहरूको दह्रो लाइन छ, दुईतिरै लाइन छ। मन फुजी ए फुजी हिमाल म खान, तर फुजी चाहिँ अब बिस्तारै खोल्दै रहेछ। अहिले चाहिँ यस्तो देखियो फुजी चाहिँ, फुजीमाथि सानो बादल रहेछ, राम्रो देखाएको छ अहिले। सबै माउन्ट फुजी जियो गर्दै हिँड्छ। यहाँ चाहिँ यस्तो कालो अन्डा छ, सबैजना कालो अन्डासँग फोटो खिच्नको लागि लाइन छ मान्छेहरू। पछाडि अहिले यहाँबाट राम्रो देखाएको रहेछ माउन्ट फुजी। यता चाहिँ हाम्रो कालो अन्डाको लागि लाइन लाग्दैछ। कालो अन्डा चाहिँ यहाँभित्र चारवटाको 500 रे। हेलो मिस, के को लागि लाइन लाग्नुभएको? कतिवटा खान सक्नुहुन्छ त हजुरले? यहाँ चाहिँ पुरा कालो अन्डा। ल किन हो है। यता चाहिँ दुवै साइड एकदम व्यस्त छ अन्डासँग फोटो खिच्न चाहिँ। यता आमा बाउ
हामीले चाहिँ यो कालो अन्डा लिइसक्यो होइन,
हाकोनेको फेमस कालो अन्डा होइन। ल फोर नि त अब हानिदिइहालौँ। ल खुवामा अगाडि कस्तो हुँदो रहेछ देखाइदियो त। ओ कालो अन्डा चाहिँ यस्तो
कालै हुन्छ।
चिन नेपालमा चाहिँ थिएन, साइज पनि चाहियो। तातो हो, तातो छ अरे। ल एउटा एउटा निकालिहाल्नु नि त, अब फोरिहाल्नु। ल ट्याक्ट्याक्लाई खोजेर नेपाली स्टाइलले। आमाहरू यहाँ अब अन्डा फुटाउँदै कालो अन्डा। ल खै अर्को मलाई पनि झिक नि त।
तातो तातै मुबिया।
तातो छ नि
कसैले गाई गाई बार ललिगी मैंने।
यसो लिसो ल यस्तो हान्नु क्या अनि ल खोज्दै
इजो छेन्दी जान बाल।
म गरिदिन्छु।
ए ल, अनि यो नजिक आएर यहाँ फोहोर राख्ने, त्यसमा अघि सफा आयो, फोहोर राख्ने।
नुन पनि दिएको थियो र
अँ नुन दिएको थियो, अहिले देखाएन? नुन दिन्छ त हेर त। अब यहाँबाट चाहिँ हामी जाने ठाउँ चाहिँ यो लेक भयो, असाही लेक। यतापट्टि माउन्ट फुजीको भ्यू चाहिँ एकदम राम्रो देखेको छ है अहिले चाहिँ। अघि चाहिँ एकछिन बादल थियो, अहिले चाहिँ टपमा अझै राम्रो। ओहो, हिमालमाथि सानो टक्क परेको बादल यस्तो छ। माथि पनि पहाड छ, यता चाहिँ सब भोल्क्यानो। यता चाहिँ हामी चाहिँ अब कालो अन्डा खानतिर लाग्दै।
अन्डाको चाहिँ यहाँ नुन पनि दिएको छ।
अन्डामा हाल्ने नुन पनि छ, सबले एउटा एउटा होला है नुन पनि होला। यहाँ दादाहरू चाहिँ हुइँ हुइँ गर्दैछ।
ल यहाँ हाल्नु त्यो त फेरि हातले टिपेर हाल्ने।
एउटा मात्रै नुन। ल अब नुन अलिअलि छुसछुस हान्दै
भित्र त्यस्तो देखाइदिनु त है।
भित्र चाहिँ सेतै छ है, कभर मात्रै कालो, नानी चाहिँ अलिअलि कालो है क्या।
यो चाहिँ भित्रको नाम चाहिँ
आमाले चाहिँ खानुभयो, स्वाद खैली भन आमा।
खानु। मलाई त लोकल अन्डा खास लाग्थ्यो है बुवाले।
हामी चाहिँ खानु व्यस्त।
यहाँ चाहिँ भोल्क्यानो लाइक कुन कुन इयर्स अगाडि गएको थियो भनेर चाहिँ एक्सप्लेन गरेको रहेछ। कुनै चाहिँ 40,000 to 230,000 years ago रहेछ, कुनै 230,000 to 130,000 years ago रहेछ। यस्तो छ है त्यहाँ चाहिँ। सो अहिले चाहिँ हामी हाको, अहिले हामी कहाँनिर छौँ? यो हाकोने भिजिटर सेन्टरमा क्या हो। अब हामी यो लेक आसिनोकोमा जान्छौँ यहाँबाट है। सो यस्तो छ भ्यू चाहिँ। लास्ट टाइमको भन्दा चाहिँ योपालि अलिकति क्राउडेड छैन है। हामी लास्ट टाइममा चाहिँ एकदमै क्राउडेड थियो।
यता चाहिँ रेस्टुरेन्टहरू रहेछ, आइसक्रिम साइसक्रिम, अब खानेकुराहरू टन्नै पाइने ठाउँ। तर आज के होला, कालो आइसक्रिम हरायो क्या, सब पहेँलो पो खाइरहेको ए।
होइन, कालो स्कुल उतापट्टि हो, त्यो कालो अन्डाको साइडमा।
अनि यहाँ माथि चाहिँ नेचुरल ट्रायल इन्ट्री, अनि यहाँ चाहिँ मन्दिर रहेछ, यो मन्दिर हल्का दर्शन हान्ने। यता पुरा सेफ्टी, यता रेस्टुरेन्ट चाहिँ डेन्जर लाइन छ। ए यहाँ पनि रहेछ बुद्धको धारा पनि रहेछ। यहाँ पनि यहाँको मन्दिर टपमा चाहिँ अन्डा पोल्ने ठाउँ चाहिँ यो माथि, यहाँ चाहिँ अन्डा पोल्ने ठाउँ। यहाँ चाहिँ अब ल यहाँसम्म आएपछि हामी पनि हात धोएर यसो मन्दिरमा हल्का दर्शन हानिदिउँ न त, के कसो।
यस
ल के भयो ल, बाबा चाहिँ अनलाइनमा लगाइसक्नुभयो। यहाँ पनि यस्तरी बुद्धलाई धोइदिनु रहेछ। यो क्रिमले जो क्रुमिन र हो यो क्रिमले चाहिँ क्रुमिन त देउता। यहाँ चाहिँ पानी चाहिँ यस्तो युनिक धारा छ है, तलबाट पुरा ढुङ्गाको भित्रबाट पुरा पानी निस्किरहेको छ। पानी यता धोइदिने।
तातो हो।
मूर्तिलाई धोइदिन, मूर्ति धोइदिनुपर्छ त। ठिकै छ। चाहिँ देउतालाई प्रश्न के चोइनले आमा
मैले
अरू चौँ आज ल गर्मीले त सिलिल्लै आउने आशा भगवान्लाई नि के सिलिल्लै भयो होला कि। ए आमा त खुदै ढोक्दै ल। आमा अब दर्शन गर्नुहुन्छ, अघि हामीले गरिसक्यो। टन आमा थेङ क्या लिन्छु। यता चाहिँ यस्तो छ। सुन्नु आमा भित्रै गएर पुरा मिल्छ अब गइसिन सकिहाल्ने। तर चुने चाहिँ नमस्ते ल त। यता चाहिँ फेरि यस्तो सब सुकेको छ। यस्तो
हामी चाहिँ यहाँ सब भ्यायो। अब लेक कुन चाहिँ लेक रे नाम होइन,
सही 80 हो क्या, एएसएचआई।
अर्को लेकमा जान लाग्यो हामी। So keep on watching.
अनि यताको अहिलेको के ग्लास वाकिङ होइन, यता लास्टचोटि देखाइदिउँ न यस्तो भोल्क्यानो डाँडा काँडा। यहाँ चाहिँ लाइन चाहिँ डेन्जर छ। मेबी 2 घन्टा चाहिँ लाइन लाग्नुपर्छ होला हामी नेक्स्ट स्टेसनसम्मको लागि। स्योर हो, 2 घन्टा स्योर।
2 घन्टा
ल अब हामी चाहिँ यो लेक 80तिर जाँदै हाकोने रोपवे युज गरेर यता 90 होला।
90 होला, 90 होला।
ए 80, यहाँ 80 जान्छ, 80 पछि 90 जान्छ, 90 पछि 100 हुन्छ अनि घर पुग्छ होइन।
चाहिँ हुन्छ।
चाहिँ लाइन चाहिँ यस्तो डेन्जर छ। हामी कति भयो यार वेट गरेको? ए अझ नजिकै रहेछ, अब चाहिँ आइपुग्नु लागेको छ है, यहाँ नजिकै देखिरहेछ।
आज मान्छे थोरै हो क्या, तर
अँ ल यस हामी कति 2 वर्ष अगाडि, ठ्याक्कै 2 वर्ष अगाडि आउँदा चाहिँ यसको 2-3 गुणा बढी थियो।
2 वर्ष ठ्याक्कै
त्यहाँ त्यो अन्डामा फोटो खिच्ने लाइन चाहिँ यस्तो हुन्छ है, अन्डासँग फोटो खिच्ने लाइन सक्छ त अब कसैले भने जस्तै भयो।
हिँड्ने बाटो थिएन नि त।
हामी चाहिँ लाइनमा आइपुग्यो भने मक्ख परेको त यतापट्टि यस्तो रहेछ। कतिवटा लाइन पो यहाँ घुमाउरोको लाइन डह्रो रहेछ। हामी चाहिँ हेरेको हेरे बनाइदियो। यहाँ बाहिर चाहिँ यस्तो राम्रो भ्यू देख्ने रहेछ है। अब हामी जाने केबल कार चाहिँ यता भयो, गाडी चाहिँ फेरि लाइन चाहिँ यस्तो डेन्जर छ। यहाँ चाहिँ उदास हो क्या यो। फेरि हाम्रो सेकेन्ड ठाउँ है, यस्तो डेन्जर लाइन भएको छ फेरि। अघि नै एउटा कटै फेरि आइपुग्यो जस्तो लाग्छ, भित्र यत्रो कोठामा लाइन रहेछ। यता हेर कस्तो भइरहेको त वेट गर्दा, मजाकले हो मजाकले। यता चाहिँ नक्कल पाइला है, लास्ट नक्कली हो क्या त।
ओठ फुटेर
युट्युबर छैन एकदम नक्कली हो आजले। ए लाइन चाहिँ यस्तै छ, गाह्रो छ। अब त भयो होला 1 घन्टा जति हामी वेट गरेको है। फ्यु आवर्स लेटर finally हामी बल्ल बल्ल यहाँ अलिकति नजिक आइपुग्यौँ।
We just reach here.
ओ माथि चाहिँ यस्तो खतरा भ्यू देख्यो। ओए माथि ड्रागन जस्तो देख्यो त। अब बल्ल तल नजिक आइपुग्यो। हामी यो भएको ठाउँमा चाहिँ ओ ओ ओ वा कुदानी रे, ए ओ वा कुदानी। तिमीले जापानिजमा पढ त, माथिको
कुन चाहिँ
माथि जापानिज कि हिरागाना
यो यो ओ ओ वा कुदानी,
तलको हो। तल इङ्ग्लिसमा हेर त।
ओ वा कुदानी।
माथिको मात्रै हेऱ्यो भने चाहिँ ओवा कुदारी हुन्छ, तर चाहिँ ओवा कुदानी कस्तो छ ल भन नि त। अब लास्टमा फाइनल्ली
अब हामी लेक आसिनोकोतिर जाँदैछौँ।
असिनोको
आसिनोको अनि केबल कारमा स्टार्ट भयो। अब let's go.
अब यतापट्टिको भ्यू हेरिदिउँ न त होइन। सर चाचा हुइ हो ल थाल्नु यहाँ तर ल ऊ त्यो वनभित्र पनि पुरा ज्वालामुखीको धुवा आइरहेको रहेछ। यता पनि भयो। ल आमा बाबा चाहिँ यता बस्नुभयो। तल चाहिँ गाडीको लाइन, गाडीको पनि डेन्जर लाइन रहेछ ल पार्किङको लागि। हामी जाने लेक चाहिँ यही तलको हो। अनि यतापट्टि चाहिँ माउन्ट फुजी छ, माउन्ट फुजी।
मरक्कै पऱ्यो।
यस्तो साथीहरू आयो यसको। अब चाहिँ लेक असिनोको आइपुग्न लाग्यो। माउन्ट फुजीको वरिपरि चाहिँ कस्तो राम्रो बादल यहाँ देखिरहेछ। यता अर्को। ल अब हाम्रो फाइनल डेस्टिनेसन पनि आउन लागिसक्यो, केबल कारको लास्ट स्टप पनि। यहाँबाट चाहिँ ठुलो सिपमा यो लेकबाट हामी पारी जान्छौँ। यस्तै छ होइन त साथी।
हजुर।
ल हामी चाहिँ बल्ल तल्ल केबल कारको यात्रा सकियो होइन। अब हाम्रो बोटको यात्रा सुरु हुन्छ, सिपको, यो क्रुज हो ल जे भने नि होइन, अझै नेपालीमा डुङ्गै भन्दिनँ।
गएको भर्खरै गयो। अब
एउटा अर्को आउँछ अनि त्यसमा हामी जाने। अब लाइन कति छ ल के छ तिम्रो अन्तिम भनाइ?
मेरो
ल ठिकै छ। यहाँ चाहिँ अचम्मको कुराहरू देखियो, त्यसैले मैले भिडियो बनाउँदै के छ यता चाहिँ पर्सस के के रहेछ। रेस्टुरेन्ट चाहिँ खाली रहेछ। यता माया सही चाहिँ तल तल झर्दै हुनुहुन्छ। ए हो, हामी चाहिँ अहिले 4:30 भइसकेको छ, त्यही भएर रेस्टुरेन्ट चाहिँ बन्द भइसकेछ। अब जाउँ, यहाँ पनि लाइनै रहेछ अलिकति। हाम्रो चाहिँ यहाँ 5 बजेको क्रुज थियो, अब 10 मिनट बाँकी छ, बल्ल खोल्यो। हामी जस अगाडि छ आज चाहिँ। ल हाम्रो यो क्रुज चाहिँ क्विन असिनोको रहेछ। हामी चाहिँ छिर्यो। यतापट्टि चाहिँ बोटहरू टन्नै छ, यता होटेलहरू पारी अर्को पनि आइरहेछ। यहाँ छ हामी जाने चाहिँ। लेक चाहिँ ओभर ठुलो छ, जताततै माथि हरियाली।
उताबाट नि आउँदैन।
यता चाहिँ पुरा के हो यता भिडियोग्राफर। ल यस्तै छ है हाम्रो क्रुज चाहिँ अब क्विन असिनोको।
ए अर्को क्रुज पनि आयो।
यसको नाम चाहिँ के त?
कसको?
भिक्टोरी भिक्टोरिया। ए पहिला हामी यहीँ चढेको।
भिक्टोरी। हामी पहिला भिक्टोरीमा गएको थियौँ।
ओ भए उसरी जाउँ न अब दाइ चाहिँ उसले भएर आउनु उसरी जाउँ क्या त। ल प्रेम
ल ए क्रुज आइपुग्यो भर्खरै। नि यहाँ बाँध्दैछ। ल है मान्छेहरू झऱ्यो यहाँबाट। यो चाहिँ हो लेक आसिनोको। हामी जाने क्रुज चाहिँ अब 5 बजी जान्छ। सो अब एकछिन 2 मिनट छ, वेट गर्दैछौँ हामी।
यो भित्रको भ्यू चाहिँ पुरा यस्तो छ सबजना। हामी चाहिँ माथि नआइकन तलै बसेको।
यता माथि जाने बाटो भयो। अनि अगाडि अझै स्पेस छ भइहाल्यो। अगाडि नै पुरा भ्लगर रहेछ, अगाडि पनि भ्लग हान्दैछ। यता गए चाहिँ के टिकटक अब दुईजना बाहिर एकदम हेर्न व्यस्त।
है अब चाहिँ हिँड्यो, बाई बाई। हामी चाहिँ यहाँ भित्रै बसेछौँ, भ्लग हुँदैछ।
उता चाहिँ जापानको झन्डा।
झन्डा फरफराइरहेको छ।
सिपको डिटेल चाहिँ सिपको यहाँ चाहिँ पुरा बार रहेछ, बार यस्तो भएन। अब हामी चाहिँ झर्न लाग्यो। अब चाहिँ हामी झऱ्यो। भिक्टोरी त यहाँ पनि त। यता चाहिँ हाकोने माछीको भन्ने ठाउँ रहेछ। यो चाहिँ थन्किसक्यो जस्तो। अहिले आएको हामी चाहिँ यही हो। हाकोने माछीको भन्ने ठाउँमा झऱ्यो हामी चाहिँ अहिले। अब हामी चाहिँ गाडी पायो, अब गाडीमा जाने। यता चाहिँ लाइन छ, हामी चाहिँ अलिकति छिटो भएर लक्कीले गाडी पायो, सिट पायो भनौँ। यहाँबाट नि अब हिँड्न लाग्यो। मान्छे चाहिँ बाहिर प्याक छ, आउँदैछ।
सो गाइस, हामी चाहिँ अहिले हाकोनेको युमोटो स्टेसनमा छौँ। बसबाट झरेको, ए युमोटो स्टेसन बसबाट झऱ्यो। अब यहाँबाट ट्रेनमा जान्छौँ। सो आजको लागि चाहिँ यति नै। ओभरअल एकदम रमाइलो भयो। कस्तो भयो तपाईँहरू?
रमाइलो भयो, एकदम बाउलाई झन् एकदम मजा आयो जस्तो।
हो, कस्तो भयो मामा आज?
ए घुमघाम आज पुरा वन हेऱ्यो, डाँडा काँडा हेऱ्यो, ज्वालामुखी हेऱ्यो, नेपालभन्दा ठुलो वन जङ्गल पनि हेऱ्यो।
ज्वालामुखी नि हेऱ्यो होइन?
कस्तो वनभित्र कस्तो घर बनिरहेछ, अचम्म भयो।
रमाइलो भयो आज?
अरब देशमा के हो के हो अनमोल।
So thank you so much for watching. See you in